नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि लिएर आएकी छु हरियो फर्सी र भटमासको कोसाको तरकारी। यो चाहिँ काठमाडौँमा प्रायःजसो परम्परागत रूपमा बनाउने गरिन्छ। यहाँ मैले लिएको छु, यहाँ कैँडो फर्सी, डल्ले फर्सी नपाएर मैले यो कोर्जेट लिएकी छु, तर यसको पनि टेस्ट फरक पर्दैन र हजुरहरूले आफ्नो ठाउँ अनुसार जस्तो पाइन्छ त्यो खालको, तर माथिको बोक्रा अलिक कलिलो भएको लिनुपर्ने हुन्छ, त्यसलाई तास्नु नपरोस्। मैले यसलाई आफूलाई चाहिएको साइजमा ठिक्क साइजमा काटिसकेको छु। हजुरहरूले नै यस्तै साइजमा आफूलाई मनपर्ने साइजमा काट्नुहोला। र भटमास मैले यो फ्रोजन भटमास लिएको हुँ, त अहिले फ्रेस नै पाउने सिजन छ, मैले नपाएर फ्रोजन युज गरेकी हुँ। हजुरहरूले फ्रेस युज गर्दा हुन्छ। र मैले यहाँ तेल राखिसकेको छु र यसमा फर्सीमा चाहिँ असाध्यै सुहाउने चाहिँ पुऱ्याउनलाई मेथी र रायो हो, त्यसकारण म मेथी र रायो पुऱ्याउँदैछु। र यसमा सुकेको खुर्सानी पनि आफ्नो इच्छा अनुसार राख्न सकिन्छ। मैले दुईटा मात्रै राखेको हुँ यहाँ। अब यहाँ हामी फर्सी ओइरिँदैछौँ। यो तरकारी नै एकदम छिटो बन्छ। यसलाई कराईमा वा पसौडीमा जेमा बनाउँदा पनि हुन्छ। मैले अलि छिटो गर्नको लागि यहाँ कुकर युज गरेको हुँ, तर कुकर चाहिन्छ भन्ने छैन, फर्सी आफै गलिहाल्ने चिज हो। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र विशेष गरी कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूलाई मन परे पनि मन नपरे पनि कमेन्ट अवश्य गर्नुहोला। र मैले यसमा अब एकछिन फर्सी भुटेपछि भटमास चाहिँ नि राखेकी छु। अब एकैछिन यसलाई भुट्ने। हजुरहरूले च्यानल कहाँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्टमा हामीलाई थाहा दिनुहोला। र मैले नुन हालेको छु। नुन मैले अहिले एक चम्चा मात्रै हालेको छु, यो चिया चम्चाले एक चम्चा हो। र यो पछि टेस्ट गरेर चाहिन्छ भने थप्न सकिन्छ। यो फर्सी गल्ने हुन्छ, त्यही भएर पहिला अलिक कम नै हाल्ने। र यसमा मैले अदुवा लसुन एक चम्चा हालेको छु। लसुन हाल्नु जरुरी छैन, हजुरहरू लसुन खानुहुन्न भने लसुन हाल्नु पर्दैन, अदुवाले मात्रै पनि टेस्ट दिन्छ। र अरू सामान्य हाम्रो किचनमा युज हुने मसला हाल्दैछु म, बेसार, धुलो खुर्सानी र जिरा धनियाँको पाउडर। यसरी मसला हालेपछि एकैछिन चलाएर अनि यसलाई छोप्दै पकाउँदा पनि हुन्छ। छोपेर पकाउँदा पकाउँदा अलिकति टाइम लाग्ने भएर मैले चाहिँ छिटो गर्नको लागि यो कुकर युज गरेको हुँ। र यसलाई कुकरमा एक सिटीभन्दा बढी लगाउनु पर्दैन। आधा फर्सी अहिले गलिसकेको जस्तो छ। अब यसलाई सामान्य गलाउने मात्रै हो। एक सिटी लागिसकेको छ। अब हाम्रो फर्सीले पानी पनि छोडेको छ, पानी हाल्नु पर्दैन यसमा, आफै निस्किन्छ। र अब यो चलाउँदै अलि आफूलाई कतिको गलेको मनपर्छ त्यही अनुसार चलाउँदै पकाउने र पानी कति राख्न मन लाग्छ, अलि रसिलो हो भने अलि बढी पानी हुँदै तयार हुन्छ। भटमास पाकिसकेको छ, मैले टेस्ट गरेको राम्रोसँग सफ्ट भएको छ यो। र हाम्रो तरकारी अलमोस्ट तयार भइसकेको छ। अब यसलाई एकछिन भुटेर तेल छोड्न थालेपछि र यो बबलहरू सानो हुन थालेपछि तयार भयो। अझै मनपर्छ भने अझै पानी सुकाउन सकिन्छ। अब यसलाई म डिस आउट गर्दैछु। फर्सी र भटमासको तरकारी अहिलेसम्म बनाउनु भएको छ भने अवश्य ट्राई गर्नुहोला। च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।